जय मसीह साथै नमस्कार। आज विशेष गरिकन नेपाल देशभित्र अनि देश बाहिर रहेर विभिन्न ठाउँबाट हाम्रो वचन टिभी युट्युब च्यानललाई हेरिराख्नु भएको आम दर्शक तथा श्रोताहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। अहिलेको विषम परिस्थितिमा, गाह्रो साह्रो अवस्थामा हामीलाई एकदमै जीवन कठिनाइ पूर्ण रूपमा हामीले जीवन बिताइराख्नु पर्ने अवस्था आइराखेको छ। यही परिस्थिति र यही अवस्थामा हामीले दुःख सुख आफ्नो क्षेत्रबाट, आफ्नो एरियाबाट परमेश्वरलाई महिमा दिँदै, मानिसहरूको बिचमा सेवा पुर्याउँदै, विश्वासीहरूको बिचमा पनि आफ्नो तरिकाले सेवा सङ्गति गर्दै आइराखेका छौँ। यस्तो अवस्था र परिस्थितिमा आज हामी विशेष गरिकन होली ग्रेस मण्डलीका गुरुबा, होली मिसन मण्डलीका गुरुबा, वरिष्ठ गुरुबा पास्टर बिरु घिसिङको घरमा हामीलाई उहाँले स्वागत गर्नुभयो। आज हामी विशेष गरिकन उहाँसँग यो विशेष गरिकन लकडाउनको अवस्थामा, यो जटिल परिस्थितिमा केही कुराकानी गर्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। जय मसीह गुरुबा।
जय मसीह।
हजुर, अहिले कस्तो हुनुहुन्छ यो समय, यो अवस्थामा?
म एकदमै सुरक्षित छु, एकदमै स्वस्थ छु र राज्यले दिएको निर्देशन, सरकारको निर्देशनलाई पालन गरेर जो हामीलाई परमेश्वर पनि बाइबलमा हामी पाउँदछौँ, सङ्कटको घडीमा, विपदको घडीमा आफ्नै घरमा बस्नु भन्ने कुरा हामी पाउँदछौँ। ती कुरालाई चाहिँ अवलम्बन गरेर घरमै परिवारसँग रहँदै, प्रार्थना गर्दै, परमेश्वर समय बिताउँदै घरमै रहेको छु।
हजुर, अहिले विशेष गरिकन लामो समयदेखि चाहिँ मण्डलीहरू अहिले बन्द भएको अवस्था छ अनि हामी आफै पनि मण्डलीभित्र गएर चाहिँ सेवा सङ्गति गर्न सकिराखेको अवस्था छैन। यो समयमा हामीले मण्डलीमा गएर सङ्गति गर्नु पनि अति महत्त्वपूर्ण कुरा हो, किनकि भेला हुन नछोड अनि सेवा सङ्गति गर भनेर बाइबलको वचनले भन्दछ भने अर्कोतर्फ चाहिँ राज्यको कानुन पनि हामीले आज्ञा पालन गर्नुपर्ने अवस्था छ।
हजुर। हो।
अनि यस्तो परिस्थिति र अवस्थामा चाहिँ विश्वासीहरूको बिचमा हामीले कसरी सङ्गति गर्न सक्छौँ होला?
हामी परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू चाहिँ बडो बुद्धिमत्ता तरिकाले चल्नुपर्छ, किनकि परमेश्वरले हामीलाई त्यो विवेक दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। हामीले समय परिस्थिति अनुसार चल्न पनि सिक्नुपर्छ, चल्न पनि जान्नुपर्दछ। र हामी मण्डलीका अगुवाहरू, लिडर भएको गर्दा हाम्रो मातहतमा रहेका हाम्रा प्रभुको जनहरूलाई, मण्डलीका प्रियजनलाई, विश्वासीजनलाई हामीले सही प्रकारले परिस्थिति अनुसार निर्देशन गर्नु, अगुवाई गर्नु पनि हामीले जान्नुपर्दछ। अहिलेको परिस्थिति भनेको हामीले हेलचेक्राइ गर्ने प्रकारको परिस्थिति होइन। विश्वव्यापी रूपमा एउटा त्रास फैलाइरहेको, एकदमै मानिसहरू एकदमै होसियार हुनुपर्ने, संयमित हुनुपर्ने अवस्था छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। अनि राज्यले पनि यसलाई यो चाहिँ मानवबाट मानवमा सर्ने भएको कारणले गर्दा चाहिँ एक प्रकारको यो सरुवा रोग भएको कारणले गर्दा चाहिँ सरुवा रोगलाई नियन्त्रण गर्ने मुख्य उपाय भनेको नै सेल्फ डिफेन्समा बस्ने, सुरक्षित बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने भन्ने कुरा नै सबैभन्दा सुरक्षित हुने महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ हामीले बाइबलमै हेऱ्यौँ भने धेरै पहिला अगाडि नै मोसाको समयमै पनि सरुवा रोग लाग्दा, महामारी हुँदा चाहिँ सुरक्षित बस्नुपर्छ, हप्ता दिनसम्म, 14 दिनसम्म सुरक्षित बस्नुपर्छ भनेर परमेश्वरले पहिल्यै मोसालाई पनि हामी त्यहाँ नीति नियम दिएको कुरा हामी पाउँछौँ लेवीको पुस्तकमा हेऱ्यौँ भने। र फेरि यता यशैयाको पुस्तकमा आएर हेऱ्यौँ भने परमेश्वरले त्यो पनि दिनुभएको छ कि जब विपत्ति आउँछ, सङ्कट आउँदाखेरि चाहिँ घरमा सुरक्षित भएर बस भन्ने कुरा हामीलाई बाइबलले नै पहिल्यै त्यो प्रकारको निर्देशन दिइसकेको छ। अनि त्यही कुरा आज संसारले, राष्ट्रहरूले यो परिस्थितिमा अवलम्बन गरेको कुरा छ। त्यही कारण हामी परमेश्वरको जनहरू भएको कारणले गर्दा चाहिँ हामी राज्यप्रति पनि, हाम्रो अधिकारीहरूप्रति पनि हामी उत्तरदायी हुनुपर्छ। बाइबलले त्यही कुरा सिकाएको छ। त्यो कारणले गर्दा हामी बुद्धिमत्ता भएर चाहिँ राज्यले दिएको नीति नियमलाई पनि पालन गरेर चाहिँ घरमै रहन एकदमै असल हुन्छ। अनि यो बेलामा चाहिँ हामीले मण्डली परिवारलाई जहाँ जहाँ छन् घर घरमै निरन्तर प्रार्थनामा समय बिताउँ भनेका छौँ। अनि शनिबारको दिन चाहिँ ठिक समय जसरी हामीले चर्चमा सङ्गति गर्छौँ त्यही समयलाई नै पारा एकजना भए पनि अथवा परिवारमा दुई चारजना छन् भने पनि ठिक समयमा सङ्गति गर्नु मैले भनेको छु। जसरी चर्चमा सङ्गति गर्छ त्यही प्रकारले भजन कोरस गाउँदै, परमेश्वरलाई प्रशंसा दिँदै, वचन खण्ड पढ्दै, प्रार्थना गर्दै, भेटीहरू पनि त्यहाँ उठाउँदै त्यसरी गर्नु मैले भनेको छु। अनि जतिजना सम्भव हुने जति चाहिँ अनलाइनमा आउँछन्। मैले वचनको समयमा चाहिँ म अनलाइन यति बजीदेखि चाहिँ अनलाइन वचन हुन्छ है, तपाईँहरू आउनु होला भन्छु। अनि सम्भव हुने जति चाहिँ घरमा इन्टरनेटको सुविधा हुनेहरू चाहिँ मैले वचन बोलेको बेलामा चाहिँ उहाँहरू अनलाइनमा आउनुहुन्छ। अनि यस्तो प्रकारले अहिलेसम्म हामीले 3 हप्ता यसरी गरिरहेका छौँ।
भनेपछि अहिलेको यो समयमा चाहिँ विशेष गरिकन सामाजिक सञ्जालको मार्फतलाई भरपुर प्रयोग गरेर चाहिँ हजुरले त्यो प्रकारले सेवा सङ्गति गर्दै आइराख्नु भएको पनि छ।
हजुर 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 हजुर।
अनि हजुरले विशेष गरिकन विभिन्न पास्टर अगुवाहरूको भनौँ न फेलोसिपमा पनि हजुर आबद्ध हुनुहुन्छ, एउटा विशेष अभिभावकको रूपमा रहेर पनि धेरैलाई सल्लाह सुझाव पनि दिइराख्नु भएको छ। अनि अहिलेको परिस्थितिमा विभिन्न क्षेत्रमा हजुरले पास्टर अगुवाहरूको बिचमा सेवाकाईमा सहभागी हुँदै आइरहेको अवस्थामा पास्टरहरूको अवस्था चाहिँ के छ अहिले नेपालको पास्टरहरूको?
मैले मेरो नेटवर्कमा भएका साथीहरूलाई चाहिँ मैले प्रायः फोन गरिरहेको हुन्छु। जस्तो काठमाडौँमा नै म हाम्रो पास्टर फेलोसिपको अन्तर्गत रहेका साथीहरूलाई मैले प्रायः गरेर फोन गरिरहेको हुन्छु। एउटा पास्टर फेलोसिपबाट अध्यक्षको हिसाबले साथीहरूलाई सम्झिन्छु, उत्साह दिन्छु, के कस्तो हुन्छ मैले सोधिरहेको छु। अनि केही हिजो अस्तिको दिन अथवा बिचमा केही समय अगाडि पनि मैले कतिजना साथीहरूसँग अनलाइनमा आएर हामी भेटेर एकअर्कामा कुराकानी पनि सेयर गऱ्यौँ, प्रार्थना पनि गरेका छौँ। अनि यो घडी चाहिँ हामी सँगै भेट नभए तापनि हामीलाई प्रविधि छ, समय छ, यो कुरालाई हामीले प्रयोग गर्नु जान्नुपर्छ, यसलाई प्रयोग गर्नुपर्छ। टाढो भए तापनि हामीले साथीभाइलाई फोन गरेर कस्तो हुनुहुन्छ भनेर एकताल गर्दा मात्रै पनि उत्साह मात्रै दियो भने त ठुलो प्रेरणा मिल्छ। त्यसै कारणले हाम्रो रिभाइभ मण्डली, हाम्रो होली मिसन रिभाइभ मण्डलीको तराईतिर 17-18 वटा मण्डली छ। भ्याली बाहिरदेखि, भ्याली बाहिर झापामा, यता मोरङमा, सर्लाहीमा, अथवा मकवानपुरमा, चितवनमा, अथवा माथि गोर्खामा, स्याङ्जामा, पोखरामा छ, तल नवलपुरतिर छ। सबैतिर म पास्टरलाई प्राय गरेर 2 हप्तामा एकपल्ट, हप्तामा एकपल्ट यसरी फोन गरेर उहाँहरूको अवस्था के कस्तो छ, तपाईँलाई के कस्तो साह्रो गाह्रो अवस्था के छ भनेर उहाँहरूलाई म बुझिरहेको हुन्छु। साह्रो गाह्रो केही छ भने भन्नुहोस्, एकले अर्काको निम्ति हामीले प्रार्थना गरौँ, एकले अर्काको भार उठाउँ, यो घडीमा एकले अर्कालाई सहयोग गरौँ। यो समय चाहिँ केही समय धैर्य धारण गरौँ, परमेश्वरमा भरोसा गरेर विश्वासको ढाल उठाएर निरन्तर परमेश्वरमा प्रार्थना गरौँ। निश्चय नै परमेश्वरले आफ्नो समयमा यो अवस्थाबाट हामीलाई छुटकारा दिनु नै हुनेछ भनेर म यसरी नै साथीहरूलाई घरिघरि फोन गरेर उत्साह दिने गरिरहेको छु।
भनेपछि हजुरले धेरै उत्साह आफ्नो भनौँ न मण्डली, आफ्ना नजिकमा रहेका कतिपय आफूसँग सम्बन्ध रहेका मण्डलीहरूका पास्टर गुरुबाहरूलाई, अगुवाजनहरूलाई उत्साह दिनुभएको छ, विश्वासीहरूलाई उत्साह दिनुभएको छ। अनि अहिलेको यो समय र परिस्थितिमा विशेष गरिकन मजदुरी गरेर खाने विश्वासीहरू पनि हुनुहुन्छ, एकदमै कडा परिश्रम गरेर दिनभरि काम गरेर अनि कमाएर ल्याएकोले चाहिँ बेलुका खानुपर्ने अवस्थाका परिवारहरू पनि छन्। अनि त्यस्ता विश्वासीहरूलाई चाहिँ यो समयमा मण्डलीले अथवा मण्डलीका गुरुबाहरूले कसरी सहायता पुर्याउनु पर्छ होला?
हामी निश्चय पनि परमेश्वरलाई प्रेम गर्ने मानिसहरू र परमेश्वरलाई प्रेम गर्ने मान्छेले समाजलाई पनि छिमेकीलाई पनि प्रेम गर्नुपर्छ, किनकि बाइबलले दिएको हाम्रो त्यो शिक्षा नै त्यही छ। परमेश्वरलाई पहिलो प्राथमिकता दिएर परमेश्वरलाई पहिला प्रेम गर्ने अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने। त्यही भएर यो सङ्कटको घडीमा हामी प्रभुका जनहरू हामी यो कार्यमा, असल कार्यमा चाहिँ पछि पर्नुहुन्न भन्ने म ठान्छु, किनकि बाइबलले हामीलाई त्यही सिकाएको छ। अप्ठ्यारोमा परेकाहरूलाई, गरिबहरूलाई, असहायहरूलाई सहायता गर्नु चाहिँ उनीहरूको त्यो मुठी खोल्नु चाहिँ परमेश्वरलाई सापट्टि दिनु जस्तो हो भनेर हितोपदेश पुस्तकमा लेखेको छ, होइन? अनि यता भजन सङ्ग्रह 41 अध्याय 1 पदमा लेखेको छ, निर्धनहरूको हेरचाह गरेर लेखेको छ है। त्यो भएको कारणले त हामी प्रभुका जनहरूले नितान्त यस्तो कुरामा हामीले अगाडि बढ्नुपर्छ, मुठी खोल्नुपर्छ।
हजुर
मैले हाम्रो मण्डलीका प्रायः गरेर हाम्रो मण्डली परिवारलाई हप्तामा एकचोटि प्रायः मैले खबर गरिरहेको छु, के कस्तो हुन्छ, अप्ठ्यारो छ भने घरमा चुलो बलेको छैन भने, गाह्रो छ भने अप्ठ्यारो नमानिकन मलाई भन्नुहोस् भनेर मैले प्रायः उहाँहरूलाई भनिरहेको छु।
हजुर
उहाँले भन्नुहुन्छ कतिजनाले त्यस्तो अहिलेसम्म गाह्रो परेको छैन गुरुबा भनेर।
हजुर
अनि एक परिवार थियो, गाह्रो हुन्थ्यो, उहाँलाई मैले व्यक्तिगत रूपमा आफै केही सामग्रीहरू लगेर किनेर उहाँलाई पुर्याइदिएँ र केही कुराहरू सधैँ आउनु जानु गाह्रो हुन्छ लकडाउनले गर्दाखेरि, अनि केही सानो रकम पनि मैले उहाँलाई दिएको छु। तराईतिर पनि कतिजना पास्टरहरू चाहिँ एकदमै गाह्रो भयो भनेर फोन गर्नुहुन्छ। अनि यो त हामी बाहिर जाने निस्किने स्थिति छैन, ब्याङ्कमा गएर पैसा पठाउनु स्थिति छैन।
हजुर।
उहाँहरूलाई मैले भनेको छु, तपाईँ यो स्थिति छ, तपाईँलाई साह्रै गाह्रो छ भने वरिपरि हुनेसँग तपाईँहरूले केही खोज्नुहोस्, तर यो लकडाउन खुल्ने बित्तिकै सहज स्थिति हुने बित्तिकै मेरो तर्फबाट म तपाईँलाई त्यो कुरा तपाईँलाई सहयोग गर्छु है भनेर उहाँहरूलाई मैले उत्साह दिइरहेको छु। यसरी यो समय चाहिँ हामी एकले अर्कालाई उचाल्ने, हौसला दिने, प्रेरणा दिने, मुखले पनि बोलीले पनि सकिन्छ भने आफूसँग भएको स्रोत साधनले पनि हामीले सहयोग गर्ने चाहिँ उत्तम हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले विशेष गरिकन एउटा कुरो हुन त यो कुरो अलिकति हाम्रो यो प्रसङ्गभन्दा अलिकति बाहिरको कुरा पनि होला। विशेष गरिकन अहिले मिडियामा कतिचोटि एउटा नकारात्मक विचारधारणाहरूले पनि एकदमै जरो गाडेको अवस्था हामी देख्छौँ। एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बी, यस्तो एउटा देशमा भयावह स्थिति छ, सङ्कटको घडी छ, कोरोनाको महामारी छ, नेपाल मात्रै होइन विश्वभरि नै यो जटिल समस्या चाहिँ भोगिराखेको अवस्थामा हामीले यो समयमा मानवताको दृष्टिकोणले हेर्नुपर्ने ठाउँमा तर एउटा धर्मले अर्को धर्मलाई चाहिँ आक्षेप लाउने, एउटा व्यक्तिले अर्को व्यक्तिलाई आक्षेप लाउने, एउटा जातिले अर्को जातिलाई चाहिँ आक्षेप लाउने, अनि एक प्रकारको कता कता मानवता हराएको जस्तो देखिन्छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ यसो हो, खास गरेर मानिसहरूले परमेश्वरलाई जब हामी गहिरो रूपमा बुझ्छौँ, परमेश्वरलाई हामीले परमेश्वरको बारेमा हामीले राम्ररी बुझेका हुन्छौँ, परमेश्वरलाई हामीले विश्वास गरेर परमेश्वरलाई हामीले अनुसरण गरेका छौँ, उहाँको वचनअनुसार अनुसरण गरेका छौँ भने हामी चाहिँ अर्कालाई दोषै लाउँदैनौँ। चाहिँ परमेश्वरलाई चिनेको मान्छेले अरूलाई दोष लाउने नै होइन।
म त त्यो भन्छु। मैले कहिले पनि म कसैलाई पनि दोष लाउँदिनँ। बाइबलले भन्दछ सकारात्मक सोच्ने हो, सकारात्मक कदम बढाउने हो, सकिन्छ भने अर्काको भलाइ नै गर्ने हो, अर्काको कुभलो हामीले गर्नै हुँदैन। जे कुरा हामीले अरूको निम्ति गर्छौँ नि, भलाइ सोच्छौँ, भलाइ गर्छौँ भने त्यो भलाइ हामीलाई नै फर्केर आउँछ। अरूको कुभलो गर्छौँ, अरूको टिका टिप्पणी गर्छौँ, अरूलाई होच्याउँछौँ, अरूको नराम्रो कुरा सोच्छौँ भने त्यही कुरा हामीलाई फर्केर आउँछ भनेर बाइबल लेखेको छ। त्यही भएर हामी परमेश्वरलाई विश्वास गर्ने मानिस चाहिँ कहिले पनि अर्काको टिका टिप्पणी हामीले नगरौँ। सकिन्छ भने असल कुरा गरौँ, हात बढाउँ। सकिँदैन भने अर्काले गरेको कुरामा टिका टिप्पणी गर्ने अनि अर्कालाई नराम्रो गर्ने त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। आज समाजमा जति पनि म विभिन्न कुरा देख्छु, मैले कहिले पनि त्यो कमेन्ट म कसैलाई पनि म गर्दिनँ। तपाईँले पनि देख्नुपर्छ, मैले कहिले पनि कुनै मिडियामा कमेन्ट गर्दिनँ कसैलाई, किनकि हामी परमेश्वरलाई चिनेको मान्छेले जहिले पनि सकारात्मक सोच लिनुपर्छ, अर्कालाई उत्साह दिने हो, हौसला दिने हो, प्रेरणा दिने हो। कमी कमजोर छ भने पनि के अरे कमन रूपमा मिडियामा उसलाई आलोचना गर्ने होइन, व्यक्तिगत रूपमा भेटेर, व्यक्तिगत रूपमा फोन गरेर त्यो कमी कमजोर छ भने यो चाहिँ यस्तो लाग्यो है, तपाईँलाई मैले व्यक्तिगत रूपमा भेटेर यो कुरामा कुरा राख्दैछु भनेर व्यक्तिगत रूपमा भन्यो भने त्यो कमन रूपमा मिडियामा जाँदैन नि।
हजुर,
हामीले यस्ता कुरामा बुद्धिमत्ता तरिकाले चाहिँ चल्नुपर्छ प्रभुको जाने। भरसकै अर्काको नेगेटिभ कुरा गर्नै हुँदैन, अर्कालाई होच्याउने कुरा, अर्काको कुरा काट्ने कुरा नगरौँ, एकले अर्कालाई उचाल्ने काम गरौँ, सकिन्छ भने सहयोग गर्ने काम गरौँ। यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने मानिसले गर्ने व्यवहार चाहिँ परमेश्वर यो कुरामा चाहिँ प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ।
एकदमै खुसी लाग्यो हजुरको यो सकारात्मक सोच अनि सकारात्मक आफ्नो विचार चाहिँ हाम्रो दर्शकहरूको बिचमा, साथै अनि सम्पूर्ण मण्डलीहरू यो वचन टिभी युट्युब च्यानल हेरिराखेको देशभित्र अनि देश बाहिर रहेका विश्वासीहरूको बिचमा हजुरले यो जटिल परिस्थिति अवस्थामा यी कुराहरू चाहिँ तपाईँले चाहिँ बताइदिनु भयो अनि धेरै मानिसहरूलाई चाहिँ एउटा उत्साह मिलेको चाहिँ हामीले अनुभव गरेका छौँ। र अन्त्यमा चाहिँ विशेष गरिकन हजुरले वचन टिभी युट्युब च्यानल साथै म आफैले पनि धेरै ठाउँमा गएर राहत वितरण गरेको कुराहरू, गरिब मानिसहरू अहिले हामी विशेष गरिकन इट्टा भट्टादेखि लिएर सुकुम्बासी बस्तीदेखि लिएर अनि मण्डलीमा एकदमै तल्लो लेभलमा रहेका मानिसदेखि लिएर अहिले यो समयमा क्रिस्चियनभित्र मात्रै होइन, बुद्धिस्ट भयो, हिन्दू भयो, मुस्लिम भयो, अन्य हाम्रो दाजुभाइहरूको बिचमा पनि एकदमै जटिल अवस्था भएको कुराहरू, जुन कुराहरू तपाईँले हेर्नुभयो, देख्नुभयो, हामीले तपाईँलाई सुनाउने मौका पायौँ। अनि तपाईँले हामीलाई चाहिँ यस ठाउँमा किन बोलाउनु भयो गुरुबा?
म तपाईँलाई यस ठाउँमा आज मेरो घरमा बोलाउनुको एउटा कारण चाहिँ के भने, मैले केही समय अगाडि बिहान अध्ययन गर्दै गर्ने क्रममा चाहिँ यसो त्यहाँ साथीले त्यहाँनिर मेसेन्जरमा केही पठाउनु भएको थियो, मैले हेरेँ। हाम्रो पास्टरहरूकै साथीहरूले यसो हेर्दाखेरि तपाईँ दुई भाइले, पास्टर हाम्रो राजेश पन्त भाइ, हाम्रो भाइ विश्वास भाइले जुन कुराहरू त्यहाँ गरेको मैले देखेँ, मलाई एकदमै मन छोयो कि प्रभुको जनले यो चाहिँ गर्ने एकदमै असल कुरो हो भनेर मैले महसुस गरेँ। मलाई पनि कति ठाउँमा जाउँ त एकदमै उत्कुट इच्छा छ, तर के छ परिस्थिति हामीसँग त्यस्तो बाहिर हिँड्ने पास छैन, त्यो अधिकार छैन, कुनै प्रकारको एउटा कार्यहरू छैन, बाहिर निस्किसक्ने स्थिति छैन। त्यो भएर तपाईँहरूलाई जुन प्रकारको पास रहेछ तपाईँहरूसँग त्यो मिडियाको, त्यो भएर तपाईँले त्यो गरिरहनु भएको कुरा देख्दा मलाई एकदमै खुसी लाग्यो। त्यो तपाईँले जुन कुरा आवश्यक परेको ठाउँमा त्यो पीडित मान्छेको बिचमा गएर उनीहरूलाई भेटेको, उनीहरूको अवस्थालाई बुझेको जुन कुराहरू तपाईँले त्यहाँनिर हाल्नुभयो, त तपाईँले पनि सकेसम्म केही कुराहरू जुटाएर त्यस्ता मान्छेको बिचमा सहयोग गरेको मैले देखेँ, सुनेँ। अनि त्यसले गर्दा मलाई एकदमै हृदयमा टच भयो। अनि मसँग केही रकम अलिकति थियो, मैले पनि केही समय अलिक कसलाई आवश्यक पर्दा अलिकति सहयोग गरेँ। अनि केही रकम थियो, मैले तपाईँलाई फोन गर्ने नै पक्षमा थिएँ। त्यो गर्ने बित्तिकै म तपाईँलाई तुरुन्तै फोन गरेँ। अनि यो असल कार्यमा हामी प्रभुका जनहरू पनि आफूसँग छ भने केही न केही बाँडचुँड गरौँ गरिबहरूलाई अथवा अप्ठ्यारोमा परेकालाई। यो चाहिँ परमेश्वरलाई प्रसन्न हुने कार्य हो, परमेश्वरलाई महिमा हुने कार्य हो भन्ने मैले महसुस गरेँ। र तत्कालै तपाईँले त्यो गरेको त्यो भिडियो युट्युबमा हेर्ने बित्तिकै मैले तपाईँलाई तुरुन्त फोन गरेर मसँग जे छ जे छ त्यो कुरा तपाईँलाई म आफै पनि जानु पर्दैन, मेरो फोटो खिचेर मलाई मेरो नाम गर्नु पर्दैन, तपाईँहरूमा विश्वास गर्छु। तपाईँले जे गर्नुभएको छ असल कुरा गर्नुभएको छ भाइहरूद्वारा, त्यो असल कार्य त्यो पीडित पक्षको बिचमा केही परिवारलाई राहत स्वरूप खानापिनाको बन्दोबस्त होस् भन्नका लागि केही रकम तपाईँलाई दिनका लागि मैले यहाँनिर त्यो हात बढाउन लागि तपाईँलाई बोलाएको यहाँ।
हुन्छ, एकदमै खुसी लाग्यो गुरुबा, अनि यो समय मौका दिनुभयो। विशेष गरिकन हजुरले दिन लागेको त्यो रकम पनि अहिले विशेष गरिकन वचन टिभी युट्युब च्यानल हेरेका हाम्रो आम दर्शकले यदि देख्नुभयो भने उहाँहरूलाई प्रोत्साहन मिलोस् भन्नको लागि मात्रै है, खासै देखाउनको लागि त होइन, एउटा प्रोत्साहन मिलोस् असल कार्यको लागि, सकारात्मक कुराको लागि, दुखी, गरिब, अनाथ, विधवा, टोरा टोरी अहिलेको यो सिचुएसनमा मजदुरी गरेर खाने व्यक्तिहरूको लागि सानो भए नि इट्टा थप्ने काम चाहिँ हाम्रो गुरुबाले गर्नुभएको छ। यसमा अरूले पनि इट्टा थप्न सक्नुहुन्छ भनेर एउटा उदाहरणको लागि चाहिँ हाम्रो मनोकारी पास्टर बिरु घिसिङ गुरुबाद्वारा चाहिँ हामीले पाएका छौँ।
हजुर।
यसलाई हामी चाहिँ अब ग्रहण गर्न जान्छौँ।
हुन त बाइबलले चाहिँ दिने कुरामा एउटा हातले दिएको अर्को हातले नथाहा पाओस् भन्ने कुरा छ। जब तपाईँले यो अरूलाई पनि प्रेरणा होस् भन्नका लागि भन्नुभएर मात्रै मैले तपाईँलाई देखाएर दिन खोजिरहेको छु, नभएदेखि म तपाईँलाई सुटुक्कै नै दिने विचार गरेँ। थोरै छ यो 30,000 जति छ।
ए हस्, हस्, धन्यवाद गुरुबा।
तपाईँले यसलाई सही सही सदुपयोग गरिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ।
सबैजनालाई धन्यवाद। आज विशेष गरिकन हाम्रो पास्टर बिरु घिसिङ गुरुबाको घरमा आज हामी आउने मौका पायौँ। उहाँ विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा रहेर थुप्रै सेवाको कामहरू पनि उहाँले गर्नुभएको छ। मण्डलीको थ्रुबाट धेरै समस्या परेका, कठिनाइमा परेका पास्टर, अगुवा, विश्वासीहरू लगायत समाजमा दुःख भोगेका थुप्रै मानिसहरूलाई सहायता पुर्याउँदै आउनुभएको छ। यही सिलसिलामा आज उहाँले हाम्रो लागि केही रकमहरू यहाँ जुटाइदिनु भएको छ, दिनुभएको छ हाम्रो कामहरूलाई देखेर। अनि यो रकम चाहिँ विशेष गरिकन हामी इट्टा भट्टा लगायत कति सुकुम्बासी बस्तीहरू पनि छ, कति आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, कति मुख भएर बोल्न सक्दैन, खुट्टा भएर उनीहरू हिँड्न सकिराखेका हुँदैनन्। त्यस्ता मानिसहरूको बिचमा चाहिँ हामी यो रकम चाहिँ वचन टिभी युट्युब च्यानलको माध्यमद्वारा भएर हामी सँगै गएर चाहिँ यो रकमलाई चाहिँ खर्च गर्नेछौँ। सबैजनालाई जय मसीह, धन्यवाद।